नमस्ते, म भरत दाहाल। पश्चिम एसियामा चलिरहेको इरान युद्ध झन् पछि झन् नाटकीय दिशातिर अगाडि बढिरहेको छ। अमेरिकाले अत्यन्तै ठुलो गलत विश्लेषणसहित भनौँ अथवा नेतन्याहुको गलत ब्रिफिङ र दबावमा परेर इरानमाथि त हात हाल्यो, तर त्यसको अवतरण अब कसरी हुन्छ भन्ने कुराको भ्यौ अमेरिकाले पाउन छोडेको छ। विगत केही समय यता उसले हर सम्भव कोसिस गरिरहेको छ। तपाईहरू सबैलाई जानकारी छ, पाकिस्तानको नेतृत्वमा सम्झौताको निम्ति एउटा छलफल प्रयास अगाडि बढिरहेको छ। पहिलो चरणको छलफल भयो पनि त्यसबाट कुनै उपलब्धि हात लागेन। पछिल्लो चरणमा अमेरिका हताश भएर पाकिस्तानका प्रधानमन्त्री आसिम मुनिरलाई प्रयोग गरेका छन्। उनले मुनिरलाई इरानको सेनासँग वार्ता गर्न पठाएका थिए र मुनिरले वार्ता पनि गरे। यद्यपि वार्ताको विस्तृत विवरण सबै सार्वजनिक भइसकेको छैन, तर केही अनौपचारिक स्रोतहरूबाट आएका समाचार अनुसार मुनिरले हातमा केही पनि पाएनन्। अब उनी अमेरिका जाँदैछन् भनिएको छ इरानपछि। अब त्यहाँ गएर इरानसँगको वार्ताबारे उनले ब्रिफिङ गर्नेछन्। अहिले ट्रम्पलाई निकै ठुलो समस्या के परेको छ भन्छ भने, पहिले उनले नेतन्याहुको गलत ब्रिफिङ केही मिडियामा आएअनुसार इरानबारे गलत ब्रिफिङको प्रभावमा परेर र कतिपय भनाइअनुसार मोसादले जो एपस्टिन फाइलहरू समातेर बसेको छ त्यसको त्रासको कारणले उनी इरानमाथि हात हाल्न बाध्य भए र अमेरिका अनिच्छापूर्वक इरानसँग लड्न गएको हो भन्ने कुरा अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले सुरुमै भनिसकेका छन्। यसमा अमेरिकाको रुचि थिएन भन्ने उनको स्पष्ट भनाइ थियो। तर अहिले ट्रम्प यस्तो ठाउँमा परे, न उनी इरानमाथि युद्ध अगाडि बढाउने हालतमा छन्। उनले बुझे, 40 दिनको युद्धबाट उनलाई थाहा भयो इरान अजेय छ र इरान एक्लो छैन, त्यो थाहा भयो। अब जति युद्ध बढाउँदै जाने, लम्ब्याउँदै जाने, त्यो दलदलमा फस्दै जाने हो, उम्किने ठाउँ छैन। अर्कोतिर उनको एउटा बाध्यता पनि छ। त्यो बाध्यता छ जस्तो कि अहिले भर्खरै केही मिडियामा आइरहेका छन्, इरानसँग जे जति वार्ता भइरहेको छ त्यसको लगातार रिपोर्टिङ उनले इजरायललाई गरिरहेका छन्, नेतन्याहुलाई। नेतन्याहुले स्पष्ट रूपमा भनेका छन् कि इरानसँग जे वार्ता भइरहेको छ अमेरिकाले मलाई नियमित रूपमा रिपोर्टिङ गरिरहेको छ। यो समाचार the times of इजरायलमा प्रकाशित भएको छ। अब यो काम जेडी भान्सले गरिरहेका छन् भन्ने कुरा मिडियामा आइरहेको छ। त इजरायललाई क्रस गरेर अथवा नाघेर कुनै निर्णय गर्न पनि नसक्ने उनको अवस्था र युद्धलाई अगाडि बढाइरहन पनि नसक्ने अवस्थामा ट्रम्प अहिले फँसेका छन्। र कस्तोसम्म ट्रम्पको हालत कस्तोसम्म देखिन्छ भन्छ भने, इरानसँग दुई हप्ताको उनले युद्ध विराम गरे, अब छिट्टै सकिँदैछ, 3 दिनपछि त्यो सकिँदैछ। तर इरानले अडान राख्यो, हेजबुल्ला माथिको हमला बन्द नभएसम्म वार्ता अगाडि बढ्दैन। अब दोस्रो चरणको वार्ताको तयारी भइरहेको छ। इरानले वार्ता अब अगाडि नबढाउने भनेपछि ट्रम्पले दबाब दिएर इजरायललाई 10 दिनको युद्ध विराममा राजी बनाएका छन् र अहिले हिजबुल्ला र इजरायलका बीचमा युद्ध विराम चलिरहेको छ। यसले के प्रश्न पार्छ भन्छ भने इरानबाट ट्रम्प अब अत्यन्तै भयभीत भइसकेका छन्। जस्तो बटम लाइनका रूपमा इरानले भन्यो, हेजबुल्लामाथिको हमला नरोकिएसम्म अमेरिकासँग वार्ता हुँदैन र इजरायलसँग फेरि युद्ध सुरु हुन्छ। त्यति मात्र होइन, इरानले भनिरहेको छ, अहिले पनि भनिरहेको छ कि पटक पटक युद्ध विरामको समय लम्ब्याउन इरानले सक्दैन। इरान युद्धबाटै वारपार गर्न चाहन्छ, इरानले अहिले पनि भनिरहेको छ। र ट्रम्पले यो युद्ध विराम सकियो भने यसलाई थप्नुपर्ने कुरा गरिरहेका छन्। यसले देखाउँछ डोनाल्ड ट्रम्पको सम्पूर्ण जो उन्माद थियो त्यो अब निस्किसकेको छ। बाहिर यिनले बकबक जेसुकै गरून्, उनले भनिरहेका छन् इरानसँगको सहमति अत्यन्तै निकट छ, अहिले पनि भनिरहेका छन् पछिल्लो पटक। तर इरानले खण्डन गरिरहेको छ, कुनै पनि कुरा मिलेको छैन भनिरहेको छ।
र अब यो उनका जो बतासे धम्कीहरू, विरोधाभासी बयानहरू, त्यसपछि चाहिँ अब हुँदा हुँदा उनको हास्यास्पदपन कहाँ देखियो भन्छ भने सिङ्गो इरानलाई ध्वस्त पार्ने, के पारिसक्यौँ पनि भने उनले, ध्वस्त पार्ने उनको अभिष्ट अब हर्मुजको वरिपरि खुम्चिएको छ। हर्मुजलाई कसरी खुलाउने भन्ने कुरामै खुम्चिएको छ र त्यो पनि उनले सकेनन्। हर्मुज नाकाबन्दी पनि असफल भयो। चीनले धम्की दियो, इरानले पनि धम्की दियो, इरानले पनि आफ्ना जहाज पार गरायो, चीनले पनि आफ्नो तेल त्यहाँबाट लिएर गयो। डोनाल्ड ट्रम्पका 16वटा युद्धपोतहरूले केही पनि गर्न सकेनन्। यसै बिचमा चीनले पनि धम्की दियो। उनको हालत झन्पछि झन् कस्तो हुँदैछ बुझ्नको निम्ति चीनले धम्की दियो, चीनको तेल रोक्ने कोसिस भयो भने यसको नतिजा अकल्पनीय हुनेछ। त्यसपछि डोनाल्ड ट्रम्पले घोषणा गरे, चीनलाई सधैँको निम्ति छुट छ, चीनको तेल हामी कहिले पनि रोक्दैनौँ, चीनलाई सधैँभरि हर्मुजबाट तेल लैजाने छुट छ। माने उनका यिनी बयान सुन्दाखेरि उनी युद्धको निम्ति अगाडि बढिरहेका छन् कि हर सम्भव भाग्ने कोसिस गरिरहेका छन्, अन्दाज गर्न सकिन्छ। हो, निकासै केही नपाएपछि उनले फेरि हमला गर्लान्, त्यो आफ्नो ठाउँमा छ। हमला गर्लान् उनको अभिष्ट पनि छ, किन आफूलाई मन नपर्ने कोही पनि रहनुहुन्न भन्ने उनको सोचाइ छ। तर उनको त्यो सोचाइ र यथार्थता फरक कुरा हो। यथार्थतामा उनले के महसुस गरे भने अब म त्यहाँ चाहिँ तपाईँको फसेँ, त्यहाँबाट उम्कन अब गाह्रो छ, उम्कनु नै बुद्धिमानी छ। त्यसको निम्ति मैले भने एउटा अवतरणको लाज जोगाएर चाहिँ पन्छिने एउटा बाटो उनलाई चाहिएको छ। उनले त्यहाँ बार्गेनिङ गरिरहेका छन् र मलाई लाग्छ र धेरै अन्तर्राष्ट्रिय मिडियाले पनि विश्लेषण अनुमान गरिरहेका छन्, हर्मुजमा कुनै एउटा सहमति इरानले गरिदियो भने पनि उनी सर्लक्क पछि सर्नेवाला छन् एउटा। तर अर्को चाहिँ गलपासो छ तपाईँको इजरायल। अब कहाँ समातेको छ मोसादले, कसरी समातेको छ र अहिले पनि अमेरिकालाई अप्रत्यक्ष रूपमा धम्की कसरी दिइरहेको छ, म यहाँहरूलाई एउटा समाचार सुनाऊ। The Times of Israel, the Times of इजरायलमा मोसादका प्रमुख बार्निया, उनको एउटा भनाइ चाहिँ बडो रोचक भनाइ सार्वजनिक भएको छ। उनले के भनेका छन् भन्छ भने, के अरे यो इरानसँग जो युद्ध हो यो युद्ध सकिएको छैन। उनले भनेका छन्, "Our mission in Iran is not over until regime falls." सत्ता नढल्दासम्म, इरानी सत्ता समाप्त नहुँदासम्म इरानसँगको हाम्रो युद्ध टुङ्गिने छैन, त्यहाँसम्म जान्छ। मोसाद प्रमुखले अहिले पनि भनिरहेका छन् र त्यो अमेरिकालाई चेतावनी पनि हो त्यो, किन अमेरिकाले सम्झौता खोजिरहेको छ। अहिले इरानको अस्तित्व मेटाउने कुरा उनीहरूले छोडिसके, अब त्यो हास्यास्पद हो भन्ने बुझे। तर मोसादको प्रमुखले के भन्दैछ, इरानको सत्ता परिवर्तन नभएसम्म यो लडाइँ रोकिन्न। यसको मतलब हो ट्रम्पलाई चेतावनी, धम्की दिइरहेका छन्। त यो धम्की इजरायलले के आधारमा दिइरहेछ? सबैभन्दा रहस्यमय प्रश्न यही हो, संसारभरि उठिरहेको प्रश्न यही हो। र त्यही भएर धेरैले भनिरहेका छन् कि अमेरिका इजरायलको निम्ति लडिरहेको छ, आफ्नो निम्ति होइन। त त्यो बाध्यता, कुनै जो बाध्यता छ जसलाई एपिस्टिन फाइल भनिएको छ, धेरैको चाहिँ तपाईँको बुझाइमा ट्रम्पलाई मोसादले त्यहाँ समातेको छ। र स्थिति कस्तो आयो भन्छ भने इरानबाट हात झिक्ने ट्रम्पको अन्त्य, मोसादले नै अन्त्य गर्छ ट्रम्पको, हात नझिक्ने सिङ्गो अमेरिकाको अन्त्य। अब त्यो दलदलमा फस्ने, किन उसका शत्रु देशहरूले पनि पासो थापेर बसेका छन्, रुसले, चिनले, इरानले, अरूले पासो थापेर बसेका छन्। त्यो पासोमा ट्रम्प फसिसकेका छन् भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले त्यहाँबाट ननिस्किने हो भने त्यही मर्ने, त्यही सिद्धिने, निस्किने हो मोसादले सिद्ध्याउने। यो नीतिमा ट्रम्प पुगिसकेको प्रष्ट रूपमा अहिले देखिन्छ। अब त्यसपछि अब यो जो विरोधाभास उनको अगाडि देखेपछि यसको चाहिँ निकास के हो कसैले अनुमान गर्न सकेको छैन। र ट्रम्पमा यस्तो छटपटी छ कि उनले तीनतिर पाकिस्तानीहरू दौडाइरहेका छन्। जस्तो मुनिरलाई, प्रधान सेनापतिलाई उनले इरान पठाए, एकजना वाणिज्य उनका चाहिँ तपाईँको वित्तमन्त्री, वाणिज्य मन्त्री छन्, उनलाई अमेरिका बोलाएका छन् र जो प्रधानमन्त्री छन् उनी चाहिँ तपाईँको साउदी अरब गएका छन्। र यो पाकिस्तानको प्रयोग जो छ यसमाथि पनि मान्छेका विभिन्न खालका धारणाहरू छन्।
पाकिस्तानको प्रयोगको कारण के हो त? जस्तो यद्यपि वार्ताको पहल गर्ने टिममा टर्की पनि थियो, इजिप्ट पनि थियो र टर्की र इजिप्टलाई अलिकति स्याडोमा राखेर अथवा छायामा राखेर पाकिस्तानलाई केन्द्रबिन्दुमा राख्नुको कारण के हो? यसका धेरै कारणहरूबारे मान्छेले अनुमान गरिरहेका छन्। एउटा अनुमान के हुन सक्छ भन्छ भने इजिप्ट र टर्कीको तुलनामा पाकिस्तान, विशेष गरिकन त्यहाँको सेना अमेरिकाप्रति बढी वफादार छ। त्यसकारणले उसले अमेरिकन स्वार्थमा बढी लबिङ गरिदिन सक्छ भन्ने एउटा कारण हुन सक्छ। दोस्रो कारण पाकिस्तान र साउदी अरेबियाको सम्बन्ध, सैन्य सम्बन्ध कायम छ र एक अर्का देशमाथि हमला भयो भने अर्कोले सघाउने भन्ने उनको सम्झौता छ। र अमेरिकाको एउटा रणनीति र इजरायलीहरूको रणनीति के हुन सक्छ भन्छ भने पाकिस्तानलाई अगाडि खटाउँदा अब साउदी र इरानका बिचमा त युद्ध चलिरहेको छ, अघोषित युद्ध चलिरहेको छ र यो युद्ध भोलि चर्कियो र साउदी अरबमाथि इरानले फेरि हमला तीव्र बनायो भने पाकिस्तान त्यसमा मुछिन्छ। साउदीको बचाउको निम्ति पाकिस्तान आउनुपर्छ र इरान विरुद्ध अर्को एउटा शक्तिलाई जोड्न सकिन्छ भन्ने हुन सक्छ। अब तेस्रो एउटा शङ्का के छ मान्छेहरूको भन्छ भने पाकिस्तानको सम्बन्ध चीनसँग पनि राम्रो छ, जस्तो विशाल परियोजनाहरू चीनले चलाएको छ। त्यसकारणले पाकिस्तानले चीनलाई प्रभाव पार्न सक्छ, ट्रम्पसँग सम्झौता गराउनुको निम्ति चीनलाई प्रभाव पार्न सक्छ भन्ने आशा पनि हुन सक्छ। किन पाकिस्तानी प्रधानमन्त्रीहरू चीन पनि गए, यही युद्धविरामको मुद्दालाई लिएर अथवा वार्ताको मुद्दालाई लिएर उनीहरू चीनमा पनि गएका छन्। तर अब यसका पछाडि यिनी सबै कोण पनि हुन सक्छन्, जस्तो चीनसँगको सम्बन्ध प्रयोग गर्न सक्छ भन्ने पनि हुन सक्छ, अथवा साउदीमाथि इरानले हमला गर्यो भने साउदीसँग के अरे इरानसँग पाकिस्तानलाई लडाउन सकिन्छ भन्ने हुन सक्छ, अथवा अमेरिकाप्रति वफादार सेना भएको हुनाले अमेरिकन इन्ट्रेस्टमा अलिकति चाहिँ लबिङ गर्छ भन्ने पनि हुनसक्छ। यिनी सबै कुराहरू थोर बहुत काम गरेका हुन सक्छन्, तर यो फलदायी हुने सम्भावना देखिन्न। र उनले मुनिरले जो इरानमा वार्ता गरे, अहिले बाहिर आएका केही समाचार अनुसार केही आएका छन् अनौपचारिक, औपचारिक रूपमा वार्ताबारे केही भनिएको छैन। इरानका दुईजना सैन्य कमान्डर अब अमेरिकाको कालको रूपमा बाहिर आएका छन्, अगाडि उभिएका छन्। मैले यहाँहरूलाई केही दिन अगाडिको एउटा भिडियोमा भनेको थिएँ, इरानको सत्तामा यो युद्धले आइआरजिसीलाई निर्णायक बनाइदिएको छ। अब त्यहाँको राजनीतिक सत्ताभन्दा पनि आइआरजिसीलाई निर्णायक बनाइदिएको छ। किन भन्छ भने 40 दिन जो आइआरजिसी लड्यो इरानको सेना, त्यसले चाहिँ उसले आफ्नो ताकत, आफ्नो रणकौशल पूर्ण रूपमा पुष्टि गर्यो, साबित गर्यो। यसले गर्दाखेरि राजनीतिक नेतृत्व छायामा परेको छ र अहिले आइआरजिसीका दुईवटा त्यससँग सम्बन्धित एउटा सुरक्षा प्रमुख लारिजानीलाई जो हत्या गरे, इजरायलीहरूले जो हत्या गरे, त्यो हत्यापछि अर्को एकजना सुरक्षा प्रमुख नियुक्त भएका छन्, माने खामेनीका, नयाँ खामेनीका सुरक्षा सल्लाहकार अथवा सुरक्षा प्रमुख मोहम्मद बाघेर र त्यसपछि आइआरजिसीका अहिलेका कमान्डर अहमद वाहिद, यिनी दुईजना अमेरिकासँग वार्ताको पक्षमा पनि छैनन्। कुनै पनि हालतमा वार्ता गर्नुहुन्न भनी इरानमाथि यिनको दबाब छ, इरानको राजनीतिक सत्तामाथि यिनको दबाब छ। हामी हार्दैनौँ, हामी अमेरिकासँग यस्तो लडाइँ लड्नुपर्छ ताकि अब अमेरिका, इरान वा इजरायल यी तीन देशमध्ये एउटा पक्ष मेटिनै पर्छ अब, नत्र यो युद्ध कहिले पनि टुङ्गिँदैन र उनीहरूले अशान्ति मचाउन कहिले पनि छोड्दैनन् र इरानमाथि हमला गर्न पनि छोड्नेवाला छैनन् उनीहरू। होला अहिले उनीहरू हारको मानसिकतामा भएको हुनाले वार्ता भनेर आउलान्, केही सम्झौता गर्लान्, सहमति गर्लान्, छुट्टै कुरा, तर उनीहरू फेरि हमला गर्नेछन्। त्यसकारणले लडाइँ त्यहाँसम्म लैजानुपर्छ ताकि उनीहरू इरानमाथि हमला गर्ने सपना पनि अब नदेखुन्। किन हामीसँग त्यो तयारी छ, हामीसँग ती हतियार छन् र हामीसँग जब त्यो सामर्थ्य छ भने वार्तामा बस्नु भनेको आफूलाई तल पार्नु हो। त्यसकारणले वार्ता तुरुन्त चाहिँ रोक्नुपर्छ र युद्धमा जानुपर्छ भनी दुईजनाको अडान छ। यिनीहरूले आसिफ मुनिरलाई यही जवाब दिएका छन् भन्ने कुरा आएको छ। हामी अन्तिम युद्ध चाहन्छौँ र जसरी वार्ता जुन ढङ्गले कपटपूर्ण किसिमले, छलछामपूर्ण किसिमले, त्यसमा पनि युद्धविराम एक थरी मुद्दालाई लिएर गर्ने, उठाउने अर्को थरी मुद्दा, यो ढङ्गको वार्ता जान सक्दैन। र यही सन्देश लिएर जाऊ, उनले त्यही भनिदिएका छन् मुनिरलाई भन्ने समाचार आएका छन्। र आइआरजिसीको यो रवैया र त्यसमा पनि तपाईँको सुरक्षा प्रमुख जो छन् खामेनीका, उनको यो रवैया हेर्ने हो भने मलाई लाग्छ यो दुईटा शक्तिलाई इन्कार गरेर अगाडि बढ्ने स्थिति इरानको सरकारसँग छैन अथवा राजनीतिक सत्तासँग देखिन्न। किन युद्धमा जति श्रेय अहिले हासिल भएको छ त्यो आइआरजिसी र उसको रणकौशलले गर्दाखेरि प्राप्त भएको छ। र अब पश्चिमा विश्लेषकहरूले भविष्यवाणी गरिरहेका छन् कि इरान विश्वको चौथो महाशक्तिका रूपमा उदायो र महाशक्तिको परिभाषा पनि बदलिदियो इरानले, यही भनिरहेका छन्। तपाईँ मिडिया हेर्नुहोस्, अहिले केही सुरक्षा रक्षा विज्ञहरू अथवा चाहिँ भूराजनीतिक विश्लेषकहरूको भनाइ छ कि अहिलेसम्म महाशक्तिलाई परिभाषित गर्ने जुन मापदण्डहरू थिए ती मापदण्डहरू इरान युद्धले भङ्ग गरिदिएको छ। जस्तो विशेष गरिकन सैन्य शक्ति, त्यसपछि उसको चाहिँ तपाईँको प्रभावलाई आकलन गरिकन महाशक्तिको तपाईँको व्याख्या गरिन्थ्यो, परिभाषा दिइन्थ्यो। तर अब सैन्य शक्तिको कोणबाट अथवा विश्वभरि राजनीतिक दबदबाको कोणबाट इरान महाशक्ति होइन। तर उनले थपेको परिभाषा के हो भन्छ भने होर्मुज जलडमरू मध्ये जो छ त्यसले इरानलाई महाशक्ति बनायो। अथवा यसको अर्थ हो माने सामुद्रिक मार्ग अहिलेको अवस्थामा, यो इरान युद्धपछिको अवस्थामा सामुद्रिक मार्ग पनि बन्द कुनै देशले गर्यो भने दुनियाँ नचल्ने रहेछ। जस्तो हर्मुज इरानले कन्ट्रोल गरिदिने बित्तिकै जो अस्तव्यस्तता आयो विश्व बजारमा, जुन ऊर्जा सङ्कट बढ्यो र यो ठुलो मन्दी, डरलाग्दो मन्दीमा जाने जो प्रक्षेपण गरिएको छ, यसको एकमात्र कारण हर्मुज। हर्मुज मात्रै होइन, इरानले भनेको छ अब इरानमाथि हमला भयो भने अथवा हर्मुजमाथि अमेरिका अगाडि बढ्यो भने, हर्मुज मात्र होइन, के अरे बब अल तपाईँको त्यो लाल सागरको चाहिँ जस्तो हुथी लागेको छ त्यो चाहिँ जलडमरूमध्ये लगायत अरबी देशहरूका जो बन्दरगाह छन् समुद्र निकट, जहाँबाट जहाजहरू निस्कने गर्छन्, ती सबै ध्वस्त बनाइदिने धम्की इरानले दिएको छ। यदि यसो भयो, युद्ध अगाडि चर्क्यो भने होर्मुजबाट पार हुने तेल र ग्यास 20% विश्वको, लाल सागरबाट भएर बग्ने 12% अनुमान गरिएको छ, 32%, र अरबी पोर्टहरू उसले ध्वस्त पार्यो भने झन्डै झन्डै संसारको 40% ऊर्जा, तेल र ग्यास ठप्प हुन्छ र यो भनेको विश्वको अर्थतन्त्र ठप्प हुने हो। त्यसकारणले इरानलाई त्यो शक्तिको मान्यता नदिकन, स्वीकार नगरिकन अब विश्व चल्न सम्भव छैन। त्यसकारण धेरैले भनिरहेका छन् इरान चौथो महाशक्ति बनिसकेको छ। अब मिलिटरी शक्ति भए पनि युरोपियनको कुनै अर्थ छैन, त्यो मिलिटरी शक्तिको पनि अर्थ छैन। जस्तो अमेरिकाको सैन्य शक्तिको त अर्थ रहेन, अब युरोपियनहरूको सैन्य शक्तिको के अर्थ हुने? माने सामरिक युद्धले पनि आफ्नो परिभाषा बदल्यो। जस्तो हिजोका चाहिँ हतियारहरू सान्दर्भिक भए, जस्तो ड्रोन युद्ध सुरु भयो अथवा चाहिँ ड्रोनभन्दा पनि पछिल्ला झन् थप नयाँ प्रविधिहरू विकास हुँदैछन् र त्यसमाथि तपाईँको यातायात पनि अब जोडियो। हर्मुजको कारणले सामुद्रिक यातायात पनि अब जोडियो। त्यसकारणले विश्वको चाहिँ भूराजनीतिमा अब इरानको जुन स्थान हुन्छ, जुन प्रभाव हुन्छ, जुन महत्त्व हुन्छ, त्यो अब युरोपको कुनै देशको पनि हुँदैन र त्यो प्रभाव अमेरिकाको पनि हुँदैन। र यस्ता जलडमरू भएका धेरै देशहरू यदि कसैसँग यस्ता चाहिँ जलसन्धिहरू छन् पुरै आफ्नो क्षेत्राधिकारभित्र पर्ने भनेपछि ती देशहरू अब एउटा जब्बर शक्तिका रूपमा उदाउने अथवा उठ्ने परिस्थिति तयार भइसकेको छ। लगभग यो निर्विवाद सत्य हो। त्यसकारणले अमेरिका र इजरायलको जो नाजायज अपराधपूर्ण हमला हो, बिना कारण भएको हमला, यो हमलाले निम्त्याएको क्षतिका बावजुद इरानको भाग्य उदय गरिदिएको छ र तपसिलको पुछारमा रहेको एउटा देश विश्वको चौथो ठुलो महाशक्ति बनेको छ। अब अहिले पहिलो, दोस्रो, तेस्रो को हो, हामी त्यहाँ नजाउँ। यदि यो ट्रम्पको जो चाहिँ तपाईँको एउटा चाहिँ व्यवहार देखा परेको छ नि, जस्तो चीनसँग लैजाऊ, हर्मुजबाट लैजाऊ, हामी तिम्रो तेल रोक्दैनौँ, उनको यो अर्थ, अथवा रुससँग, रुसको पनि सबै तेल र ग्यासमाथिको प्रतिबन्ध उनले हटाउनु पर्यो र इन्डियालाई एक महिनाको निम्ति खुला गरेका थिए र अहिले भनिरहेका छन् रुसबाट लैजाऊ, हामी रोक्दैनौँ। यो हालत हेर्ने हो भने अमेरिका वस्तुत अर्थ त होला आँकडामा, आकारमा, सङ्ख्यामा हतियार धेरै होलान्, जिडिपीको आकार ठुलो होला, म त्यता जान चाहन्न, तर प्रभाव, हैसियत र कसैले मान्ने नमान्ने कोणबाट अमेरिका तेस्रो शक्तिमा झरिसकेको छ। रुस र चीनको पहिलो हुन् म भन्न सक्दिनँ, किन यसको एक त लक्ष्मण रेखा जस्तो कुनै मापदण्ड त हुँदैन, मोटामोटी अनुमान गरेर मान्ने हो, त्यसपनि विभिन्न मान्छेका विभिन्न खालका मापदण्डहरू हुन्छन्। रुस र चीनको चाहिँ पहिलो नम्बरको महाशक्ति हो अहिले म भन्न सक्दिनँ, तर प्रभाव र सामर्थ्यको हिसाबले अमेरिका तेस्रोमा झरिसकेको छ र इरान 100 भन्दा मुनिको पुछारबाट चौथो महाशक्तिका रूपमा उदाइसकेको छ। यो हो उनीहरूको हमलाको परिणाम। र यो हमला फेरि अगाडि बढ्यो भने अब अमेरिका कहाँ पुग्छ भन्न सकिँदैन। एउटा कुराबाट मात्रै पनि बुझ्न सकिन्छ, आइआरजिसीको जुन अडान छ अथवा इरानको जुन अडान छ नि, त्यो अडान हेरे पुग्छ इरान अत्यन्तै भयानक तयारी गरेर बसेको छ, जो अहिलेसम्म देखिएको छैन। उसले सिग्नल मात्रै दिएको छ, एउटा सङ्केत कि अब युद्ध भट्कियो, फेरि उनले हमला गरे भने अब यो पश्चिम एसियामा मात्रै सीमित र क्षेत्रीय युद्धका रूपमा अब सीमित रहने छैन। यति कुरा इरानीहरू बोलेका छन् र त्यही बोलीको आधारमा धेरैले शङ्का गरेका छन् कि इरानले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल बनाइसकेको छ, अब उसले अमेरिकाभित्रै हमला गर्छ, अमेरिकाको जमिनभित्रै हमला गर्छ। सायद यो सबै चिज होला, भित्र उनले सबै बुझेका होलान्, केही सङ्केत पाएका होलान् र चीन र रुसको आफ्नो खालको रणनीति छ र उनको रणनीति प्रष्ट छ कि अरब जगतबाट अमेरिकालाई उठाउने, त्यहाँबाट आफ्ना झिटीगुम्टा जति छन् सबै उठाएर लाने। किन भन्छ भने उसले सधैँभरि धुमाल्ने भयो, अरबमा रहेसम्म उसले सधैँभरि धुमाल्ने भयो र इजरायलको त्यही आडमा इजरायलको गुन्डागर्दी पनि सधैँभरि चलिरहने भयो। यसको मतलब हो सधैँभरि अस्थिरता र अशान्ति। यसको अन्त्य कुनै पनि हालतमा अब गर्नुपर्छ भन्ने रणनीतिमा चीन र रुस पनि छन्। त यो सबै चक्रव्यूहका अगाडि र इरानको तयारीका अगाडि डोनाल्ड ट्रम्पको केही लाग्न सक्ने स्थिति देख्दिनँ, मैले देख्दिनँ। मैले मात्रै यो भन्न चाहन्छु, तपाईँको यो के अरे ट्रम्पमाथिको एउटा मैले भने उनको एउटा निजी स्वभाव, उन्मादी स्वभाव, चरित्र, त्यसमाथि मोसादद्वारा उनको घेराबन्दी र ट्रम्पमा रहेको घमण्ड, यो तीन चिजको मिश्रण उनको काल बन्न पुग्यो अहिले। र उनको मात्र होइन, सम्भवतः ट्रम्पलाई समयमै हटाउन सकेनन्, जस्तो जेडी भान्समाथि सत्ता हातमा ल्याऊ र ट्रम्पलाई हटाऊ भन्ने दबाब छ, त्यो काम हुन सकेन र ट्रम्प पुरै कार्यकाल रह्यो भने, कार्यकाल रह्यो भने अमेरिकाको अन्त्य ट्रम्पकै कालमा हुन्छ भन्ने कुरामा अब कुनै दुविधा छैन। यही हो युगान्तकारी परिवर्तन, दुई युगको टकराव अथवा चाहिँ शक्तिको स्थानान्तरण, पश्चिमबाट गैर पश्चिम जगतमा शक्तिको स्थानान्तरण। यसैलाई भनिन्छ विकासको एउटा नयाँ प्रक्रिया। विकासको प्रक्रिया रोकिन्न, कसैको उन्मादले, कसैको मनोगत अभिष्टले विकासको प्रक्रिया रोकिन्न। र यो 500 वर्ष यता पश्चिमाहरूले थोपरेको जो अत्याचारले अति जन्माएको थियो, त्यसको अन्त्य अब सन्निकट छ भन्ने कुराको सबुत यिनी सबै घटनाहरूमा देख्न सकिन्छ।